ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। आज हामी प्रस्तुत गर्दैछौँ ग्रेटर नेपाल कायम भए के हुन्छ, नेपाललाई कस्तो फाइदा हुन्छ, यसको बारेमा चर्चा गर्नेछौँ। त्यसैगरी ब्रिटिसले बनाइदिएको इन्डियाको बारेमा पनि तपाईलाई थोरै जानकारी दिने प्रयास हामीले गरिरहेका छौँ। त्यसैगरी ग्रेटर नेपाल बन्ने सम्भावना हुँदाहुँदै पनि नेपालले गुमाएको मौकाको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। त्यसैगरी ग्रेटर नेपालको अवधारणाको बारेमा थोरै चर्चा गर्नेछौँ र नेपालको राष्टृय गीतबाट चार पंक्ति गायब, कसको सकृयतामा कसले गायब पार्यो, यसको बारेमा पनि हामी तपाईलाई जानकारी दिने प्रयास गर्नेछौँ। त्यसैले आजको भिडियो निकै महत्त्वपूर्ण छ। सुरुमा चर्चा गरौँ ग्रेटर नेपाल कायम भयो भने नेपाललाई कस्तो खालको फाइदा हुन्छ त। गुमेका भूमि फिर्ता भएर ग्रेटर नेपाल कायम भयो भने नेपाल नयाँ युगमा प्रवेश गर्नेछ। ग्रेटर नेपाल हुँदाका फाइदाहरू यस्ता हुन सक्दछन्। नम्बर 1, नेपालको भूगोल बढेर 2,04,917 वर्ग किलोमिटर पुग्नेछ। भूगोल र जनसङ्ख्या दुवै आधारमा विश्वका ठूला देशहरूको सूचीमा नेपाल माथि उक्लिनेछ। यसबाट दक्षिण एसियामा हाम्रो प्रभाव तथा प्रभुत्व बढ्न सक्छ। नम्बर 2, नेपालको पूर्वी सिमाना भुटान र बङ्गलादेशसित जोडिन्छ। टिस्टा नदी नेपालमा पर्छ। टिस्टा बगेर ब्रह्मपुत्रमा मिसिन्छ। ब्रह्मपुत्रबाट समुद्रसम्मको पहुँच हुन्छ। यसरी हाम्रो पार वहनको नयाँ रुट प्राप्त हुन्छ र हामी भारतीय दासता एवं बारम्बार हुने नाकाबन्दीको चक्रव्यूहबाट मुक्त हुन्छौँ। नम्बर 3, नेपालको आर्थिक उन्नतिमा मद्दत पुग्छ। दार्जिलिङ र सिक्किमको पर्यटन र चिया विश्वमै चर्चित छन्। नम्बर 4, यो हाम्रो लागि जति महत्त्वपूर्ण छ उत्तिकै महत्त्वपूर्ण त्यहाँ रहेका नेपाली दाजुभाइ दिदी बहिनीहरूका लागि पनि छ। भारतमा उहाँहरू दोस्रो तेस्रो दर्जाका नागरिकका रूपमा पिसिएर दबिएर शोषित भएर बस्नु परेको छ। पश्चिम बङ्गाल सरकारले नेपालीहरूलाई असल व्यवहार गर्दैन। नेपालीहरू भारतको केन्द्रीय सत्तामा पुग्न असम्भव प्राय छ। नेपालमा गाभिने हो भने उहाँहरूको आत्मसम्मान फर्किनेछ। सांस्कृतिक सामाजिक रूपमा अन्य नेपालीसित एकाकार भएर रहन सक्नुहुन्छ। भोलि नेपालकै नेतृत्व गर्ने हैसियतमा पनि पुग्न सक्नुहुन्छ। यद्यपि यो कार्यका लागि सबैभन्दा पहिले नेपाल सुध्रिनुपर्छ। एउटा बिग्रेको देशमा गाभिएर आफ्नो भविष्य दाउमा लगाउन उहाँहरूलाई पक्कै सहज हुँदैन। जति बेला नेपालको राजनीति सङ्लिएर देश समृद्धिको दिशामा अघि बढ्छ त्यति बेला पक्कै पनि उहाँहरू नेपालमा गाभिनका निम्ति उत्साहित हुनुहुनेछ। अब चर्चा गरौँ ब्रिटिसले बनाइदिएको इन्डियाको बारेमा। अहिलेको इन्डिया जुन रूपमा छ त्यो भारतीयहरूले नभएर ब्रिटिसहरूले बनाइदिएको हो। अर्थात् भारतको एकीकरण नै उनीहरूले गरिदिएका हुन्। ब्रिटिस आउनुअघि त्यहाँ 630 भन्दा बढी राज्यहरू थिए। त्यसलाई एक एक गर्दै समेटेको ब्रिटिसले हो। सन् 1857मा लखनऊ विद्रोह भएपछि बेलायती संसदमा इस्ट इन्डियाबारे प्रश्न उठ्यो। एउटा व्यापारिक कम्पनीलाई त्यति ठूलो भूभाग हेर्न दिन सकिँदैन भन्ने कुरा भएपछि त्यसलाई प्रत्यक्ष क्राउनले वा संसदले नियन्त्रण गर्ने निर्णय गर्यो। इस्ट इन्डिया कम्पनी खारेज भयो। ब्रिटिसले 1947 अगस्त 15मा इन्डियालाई स्वतन्त्र बनायो। भारतीयहरूले अङ्ग्रेजलाई हामीले लखेटेका हौँ भन्ने गर्छन्, तर यथार्थ त्यस्तो होइन। उनीहरूले दोस्रो विश्वयुद्ध जित्यौँ भने भारत छोडेर जान्छौँ भनेका थिए। बेलायती संसदले सन् 1947को जुलाई 18मा इन्डिया स्वतन्त्रता ऐन पारित गर्यो। त्यतिबेला भारतमा पाकिस्तानलाई अलग राज्य दिनुपर्छ भन्ने माग चर्को बनेको थियो। सो ऐनमा अगस्त 14मा पाकिस्तान र अगस्त 15मा हिन्दुस्तान बन्दैछ भनेर बकाइदा लेखेको छ। हिन्दू बहुल क्षेत्रलाई हिन्दुस्तान र मुस्लिम बहुल क्षेत्रलाई पाकिस्तान बनाइने ऐनमा उल्लेख गरिएको छ। जो इन्डिया र पाकिस्तानमा मिल्न चाहँदैनन् उनीहरू स्वतन्त्र हुन सक्छन् भनिएको छ। जसअनुसार जुनागढ, हैदराबाद र काश्मीर स्वतन्त्र रहे। जुनागढ र हैदराबादलाई पछि भारतले सैनिक प्रयोग गरेर जबरजस्ती लियो। काश्मीरले दुवै देशमा गाभिन मानेन। यो मुस्लिम बहुल राज्य हो। पाकिस्तानी सेनाले कब्जामा लिन खोज्दा यहाँका हिन्दू राजा हरिसिंह भागेर भारत आएर भारतमा गाभ्ने प्रस्तावमा हस्ताक्षर गरेका थिए। तर त्यहाँका जनता भारतमा गाभिन तयार थिएनन् र छैनन् पनि। माग अनुसार बेलायतले अगस्त 14को मध्यराति 12 बज्नु 1 मिनेट अघि पाकिस्तान र 1 मिनेटपछि हिन्दुस्तान स्वतन्त्र भएको घोषणा गरेको हो। यस हिसाबले भारतभन्दा पाकिस्तान जेठो मुलुक हो। तर भारतले चलाखी गरेर पुरानो कहलिनका लागि आफूलाई हिन्दुस्तान नभनेर इन्डिया भन्ने गरेको छ। यहाँ भारत र पाकिस्तानको प्रसङ्ग किन आएको हो भने ब्रिटिसले छोडेर जाँदा आफूले कब्जा गरेको जमिन त्यही रूपमा भारतलाई छोडेका होइनन्। ब्रिटिस साम्राज्यमा गाभिएको भए पनि पाकिस्तानलाई स्वतन्त्र देश बनाएर गए। नेपालको हकमा भने गाभिएको गाभियै रह्यो।
गुमेको भूमि फिर्ता लिने मौका नेपालले राणाकालमा नपाएको होइन, तर राणाहरूले मौकामा चौका हान्न चुके। भारत र पाकिस्तानलाई स्वतन्त्र बनाएर ब्रिटिसहरू जाने भएपछि दार्जिलिङबाट डमरसिंह गुरुङ राणाहरू समक्ष प्रस्ताव लिएर आए। उनले राणाहरूलाई भने, ब्रिटिसहरू जाँदैछन्, अब दार्जिलिङलाई नेपालमा मिलाउनुपर्छ। त्यतिबेला काङ्ग्रेस राणा विरुद्ध लडिरहेको थियो। गुरुङले काङ्ग्रेसलाई पनि सुझाव दिए, अहिले राणा विरुद्धको लडाईँमा ध्यान नदिएर पहिले जमिन फिर्ता लिनुहोस्, जमिन फिर्ता आएपछि हामी 25,000 भूपू गोर्खाले राणाहरूलाई एक दिनमै पल्टाइदिन्छौँ। यो कुरा बीपी कोइरालाले नेहरूसित राखे। त्यसपछि नेहरूले राणाहरूलाई कस्न थाले। भारतको बैङ्कमा रहेको तिमीहरूको पैसा रोकिदिन्छु भन्ने सम्मको चेतावनी दिए। यद्यपि राणाहरूले यस विषयमा कुराकानी गर्न तुलसी मेहरलाई महात्मा गान्धी कहाँ पठाएका थिए। गान्धीले भने, ठिक छ, जमिन तपाईँहरूको हो, माग्न सक्नुहुन्छ, तर ब्रिटिसलाई धपाउने आन्दोलनमा सरिक भएका नेपालीहरूले तपाईँलाई बाँकी राख्दैन भन्ने चाहिँ सोच्नु भएको छ कि छैन? भारतका स्वतन्त्रता आन्दोलनमा थुप्रै नेपालीहरू पनि संलग्न थिए। उनीहरूलाई देखाएर गान्धीले घुमाउरो चेतावनी दिएका थिए। आफ्नो शासन सत्ता गुम्ने भएका कारण अन्तत राणाहरूले आफ्नो देशको भूभाग फिर्ता गर्ने प्रयासलाई जोरदार रूपमा नउठाएको देखिन्छ। इतिहासकार पुरुषोत्तम राणाले अङ्ग्रेजहरू आफैले 3 पटकसम्म हामी भारत छोड्दैछौँ, तपाईँहरू आफ्नो भूमिमा दाबी गर्नुहोस् भनेर सन्देश पठाएको उल्लेख गरेका छन्। बन्दरगाह चाहिन्छ भने बङ्गलादेशको चटगाउँसम्म दिन्छौँ पनि भनेका थिए। तर गान्धी र नेहरूले तिग्दम गरेर यो प्रसङ्गलाई यत्तिकै मत्थर बनाइदिए। अब ग्रेटर नेपालको अवधारणाबारे केही चर्चा गरौँ। अङ्ग्रेजहरू भारतीय उपनिवेश छोडेर गइसकेपछि नेपालको भूमि स्वत फिर्ता आउनुपर्ने देखिन्छ, किनकि ती भूभागहरू नेपालबाट खोसेको भारतले होइन, अङ्ग्रेजले हो। तर नेपालको उदासीनताले गर्दा उसले भारतलाई नै जिम्मा लगाएर गयो। पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्मका भूमिलाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौँ। मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मको भूमिमा अहिले पनि नेपालको हक लाग्छ भन्ने दाबी हाम्रो रहेको छ। यो भावनात्मक कुरा मात्रै होइन, हामीसँग ठोस आधारहरू छन्। यसलाई बुदागत रूपमा चर्चा गरौँ। नम्बर 1, नेपाल लडाईँ हारेर बेलायती उपनिवेशमा गाभिएको हो। उपनिवेश नै खारेज भइसकेपछि सम्बन्धित भूभाग सम्बन्धित देशले फिर्ता पाउनु सामान्य तर्कशास्त्रको कुरा हो। बेलायतले लडाईँमा हराएर नेपालको भूमि हत्यायो, तर अहिले नेपालको भूमि बेलायतसित नभएर भारतसँग रहेको छ। एउटा देशसित हारेको जमिन अर्को देशमा गाभिने कुरा कसरी जायज हुन्छ? यो विषय अहिले पनि हामी बेलायतसित उठाउन सक्छौँ। नम्बर 2, भारतमा ब्रिटिस आउनु अघि पाकिस्तान बेग्लै देश थिएन, भारतीय उपनिवेशकै अङ्ग थियो। तर उसले लडाईँ लडेर छुट्टै देशको हैसियत प्राप्त गरी छाड्यो। हुँदै नभएको देश खडा गरेर जान सक्ने बेलायतले नेपालको भूभाग नेपाललाई किन फिर्ता दिन सकेन? भारत आफैले 200 वर्षदेखि पोर्चुगलको उपनिवेशका रूपमा रहेको गोवा फिर्ता लिएको हो भने बेलायती उपनिवेशमा गाभिएको नेपालको भूभाग किन फिर्ता दिँदैन? भारतसित हामीले प्रश्न सोध्न सक्छौँ। नम्बर 3, नेपालले गुमेको जमिन फिर्ता पाउने सबैभन्दा ठूलो आधार भनेको सन् 1950 को जुलाई 1 मा भएको शान्ति तथा मैत्री सन्धि हो। नेपाललाई चीनतिर ढल्किनबाट रोक्ने र आफ्नो पकडमा राख्ने प्रयास स्वरूप भारतले दबाब दिएर यो असमान सन्धि गरेको थियो, जुन आजसम्म क्रियाशील रहेको छ। यो सन्धिको धारा 8 मा प्रष्ट शब्दमा के लेखिएको छ भने यो सन्धिले नेपाल र बेलायतबीच विगतमा भएका सबै सन्धि सम्झौता एवं समझदारी रद्द हुन्छन्। यसको अर्थ सुगौली सन्धिलाई पनि 1950 को सन्धिले खारेज गरिदिएको छ। जुन सुगौली सन्धिबाट नेपालले आफ्नो जमिन ब्रिटिसलाई सुम्पेको थियो, त्यही खारेज भएपछि जमिन नेपालले फिर्ता किन नपाउने? यही सन्धिमा आफ्नो पक्षमा भएका धारा 6 र 7 चाहिँ भारतले उपभोग गरिरहने, आठौँ धारा चाहिँ लागू किन गर्न नहुने? हामीले भारतसँग प्रश्न सोध्न सक्छौँ। भारतका इतिहासकार श्रीमन नारायणले 1950 को सन्धिका विषयमा भनेका छन्, यो भारतको पोलिटिकल ब्लन्डर हो। जुन दिन नेपालले यो आफ्नो भूमिमाथि दाबी गर्छ त्यति बेला भारतसित शक्ति प्रयोगको भाषा बोल्ने बाहेक अरू विकल्प रहँदैन। नम्बर 4, नेपाल र बेलायतबीच सन् 1950 को अक्टोबर 30 मा अर्को सन्धि भएको छ, जसको प्रस्तावमै भनिएको छ नेपालसित विगतमा भएका सबै सन्धिको औचित्य समाप्त भयो, त्यसैले नयाँ सन्धि गरिएको छ। यसको अर्थ बेलायतका तर्फबाट पनि सुगौली सन्धि खारेज भएको छ। नेपाल, भारत र बेलायत तिनै देशले सुगौली सन्धि खारेज भएको स्वीकार गरिसकेपछि त्यस अन्तर्गत गुमेको जमिन फिर्ता लिने आधार मजबुत भयो कि भएन? नम्बर 5, संयुक्त राष्ट्रसङ्घले सन् 1960 मा संसारभरका उपनिवेशहरू खारेज हुनुपर्छ भन्दै एक सङ्कल्प प्रस्ताव पारित गरेको छ। त्यसका आधारमा पनि भारतमा उपनिवेशका रूपमा रहेको भूभाग नेपालले फिर्ता पाउनुपर्ने देखिन्छ। भारत र नेपाल दुवै राष्ट्रसङ्घका सदस्य भएको नाताले उसको निर्णय पालना गर्नु दुवै देशको दायित्व हुन आउँछ। नम्बर 6, अन्तर्राष्ट्रिय दृष्टान्तका आधारमा पनि हामी आफ्नो भूमिमा दाबी पेश गर्न सक्छौँ। सबैभन्दा ताजा उदाहरण हो हङकङ। 1842मा बेलायत र चीनबीच सन्धि भएर हङकङ बेलायतमा गाभिएको थियो। उक्त सन्धिमा पनि चीनको बादशाहले बेलायतको महाराजालाई सदाका निम्ति यो जमिन छाड्छन् भनेर लेखिएको छ, तर हङकङ चीनले फिर्ता पायो। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल टिभी। राष्टृय गीतका चार पंक्ति गायब भएको कुरा तपाईहरूले पनि सुन्नु भएको छ होला र यसको बारेमा फणिन्द्र नेपालले लेखेको एउटा लेख तपाईँको माझमा हामी प्रस्तुत गर्दैछौँ। किन यो चार पंक्ति हरायो त? उहाँले लेख्नु भएको छ, म 2054 सालमा कान्तिपुरको विचार पृष्ठ हेर्थे। त्यति बेला माधव घिमिरेले एउटा राष्टृय गीत लेखेका थिए। गीतका चार पंक्ति यस्ता थिए: पश्चिम किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। बुद्धले यही पाएथे शान्तिको पहिलो मुहान, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान। यी चारवटा पंक्तिहरू भारतलाई बिझाउने खालका थिए। जब यो गीतको अडियो र भिडियो रेकर्ड भयो, ती चार पंक्तिहरू रहस्यमय रूपमा गायब गरिए। त्यति बेला म कान्तिपुर दैनिकको सम्पादकीय पृष्ठमा काम गर्थे। खोजी गर्दै जाँदा भारतीय राजदूतले दरबारका सचिव नारायण श्रेष्ठलाई भनेर घिमिरेको गीति सङ्ग्रह किन्नर किन्नरीबाट समेत यी चार पंक्ति मेटाउन लगाएका रहेछन्। यो विषयमा मैले कान्तिपुरमा एक लेख मार्फत प्रश्न उठाएँ। हाम्रो इतिहास मेटाउन खोज्ने को भन्ने शीर्षकमा लेखिएको उक्त लेख निकै प्रभावशाली साबित भयो। त्यति बेला कान्तिपुर निकै शक्तिशाली पनि थियो। फलस्वरूप हटाइएका यी पंक्तिहरू पछि जोडिए। कान्तिपुरमा काम गर्दा मैले ग्रेटर नेपालका विषयमा धारावाहिक रूपमा 57वटा लेख लेखेको छु। 56औं लेख छापिने क्रममा मलाई एउटा फोन आयो विजय मणि आदिका नामबाट। मैले नचिनेका व्यक्ति थिए। उनले मलाई सुनाए, आज तिम्रो विषयमा एमबिसीमा मिटिङ बस्यो, अब 1-2 दिनमा तिम्रो लेख बन्द हुन्छ। त्यसको 3-4 दिनपछि प्रकाशक हेमराज गेवालीले मलाई बोलाए, तपाईँले राम्रो कुरा उठाउनु भएको हो। उनले सम्झाए, तर चिनी पनि धेरै खायो भने तितो हुन्छ, त्यसैले अब यो श्रृङ्खला बन्द गरौँ। त्यसपछिको एक अङ्क छापियो अनि बन्द भयो। केही समयपछि मैले कान्तिपुर छोडेँ भनेर फणिन्द्र नेपालले लेखेको यो लेख हामीले तपाईँको माझमा प्रस्तुत गरेका थियौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो हौसलाको लागि एक लाइक र एक सेयर गरेर संसारभर छहरिएर रहनुभएका आम नेपाली समक्ष पुर्याउनु हुनेछ भन्ने आशा मनभरि सङ्गाल्दै आजको यो बसाइबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।